नेपाली राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त प्रशिक्षक स्टुअर्ट लले नेपालको क्रिकेटसँग जोडिन पाउँदा निकै उत्साहित भएको बताउनु भएको छ। शनिबार मूलपानी क्रिकेट मैदानमा सञ्चारकर्मीसँगको अन्तर्क्रियामा उहाँले नेपाली युवा खेलाडीको प्रतिभा देखेर आफूले नेपालको प्रशिक्षकका लागि आवेदन दिएको उल्लेख गर्दै नेपालको क्रिकेटसँग जोडिन पाउँदा निकै उत्साहित रहेको बताउनु भएको हो। उहाँले सबैको मुख्य लक्ष्य नेपाललाई फेरि विश्वकपमा पुर्याउनु भएको र त्यसमा ध्यान केन्द्रित गर्ने उल्लेख गर्नुभयो। नेपालमा व्यावसायिक क्रिकेट संरचना र अभ्यास सुविधा निकै राम्रो देखिएको उहाँले बताउनुभयो। उहाँले अहिले क्रिकेट टिममा व्यापकता परिवर्तन भन्दा पनि खेलाडीलाई दिनुपर्ने भूमिकामा स्पष्टता देखिएको जिकिर गर्नुभयो। त्यस्तै नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले अहिले नै प्रशिक्षकलाई धेरै बोझ दिने भन्दा पनि एक दिवसीय मान्यतामा ध्यान केन्द्रित गर्नुपर्ने बताउनुभयो। नयाँ प्रशिक्षकसँग रहेर नेपाली टोलीले राम्रो नतिजा निकाल्ने उहाँको विश्वास छ। खड्काले नेपाली क्रिकेटलाई राम्रो जग बसाल्नका लागि क्रिकेट सङ्घ लागि परेको धारणा राख्नुभयो। नवनियुक्त प्रशिक्षक स्टुअर्ट लले शनिबारबाट जिम्मेवारी सम्हाल्दै राष्ट्रिय क्रिकेट टोलीसँग प्रशिक्षणमा समेत सहभागी भएको छ। नेपाली टोली आगामी जुनमा स्कटल्यान्डमा आयोजना हुने आइसिसी क्रिकेट विश्वकप लिग 2 श्रृङ्खलाको तयारीमा रहेको छ।
Particularly Nepal fans show towards the players. I know it's not going to be an easy job, but it's going to be rewarding because there is some high talent here, and if we can mould the team the way that we can set up structures both in the team and below the team to create a conveyor belt of talent to come through to represent Nepal at the highest order. So I've spoken at length with Chhetri, our chairman of selectors, about what type of players we need to focus on, and we both said we're going to give our 100% best to create a team, but also a squad of depth to promote Nepal cricket for years to come. To be honest, yeah, you work in the big test teams, but I prefer development, and this is a real development opportunity. The associate teams, they're good, but they require certain attributes that hopefully I can bring into the Nepal cricket. Plus, I coached USA against Nepal in Dallas late last year, and he beat us 3-0 in a T20 series. So I saw a lot of talent, I saw a lot of passion, I saw a lot of desire, and that's what really drives me. Well, that's what drove me in my cricket. So there's a lot of alignment there. So look, it's another challenge for me. I've never been to Nepal. This is my first time in the country. So it's another challenge for me. If you're not challenged, you're not getting better yourself. And cricket's a game you never stop learning. You can always be better. So they're the main reasons why I'm here.
3-4 दिनमा सुन्नेछौँ, बुझ्नेछौँ। अब अहिले हामीले उहाँलाई गोल दिने भन्दा पनि अब हामी सबैजनाले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भन्दा अभियसली ओडिआई स्ट्याटस महत्त्वपूर्ण छ। नेपालको ओडिआई स्ट्याटस 2018मा हामीले कसरी पायौँ, 2022मा कसरी बचायौँ भन्ने कुरा हामी सबै त्यसको प्रत्यक्षदर्शी नै हो। एकदमै स्मल मार्जिन्सहरू थियो त्यो ओडिआई स्ट्याटस पाउनु या नपाउनु, तर somehow with lot of effort from the players, lot of effort from the coaching unit, म्यानेजमेन्टबाट हामीले त्यो हर्डल पार गरेको हुँदाखेरि चाहिँ अहिले अब क्रिकेट वर्ल्ड लिगको जुन साइकल छ त्यसमा we are not placed well, but having said that हामीसँग इनफ म्याचेस छ कमब्याक गर्नको लागि। अब ओडिआई स्ट्याटसको महत्त्व के हो र कस्तो हो भन्ने कुरामा चाहिँ there is no doubt that status brings in lot of opportunities, lot of भनौँ न म्याच एक्सपोजर, र एउटा स्ट्याटस भइसकेपछि क्रिकेटिङ वर्ल्डले कसरी तपाईँले हेर्छ भन्ने पनि हो। तर त्यो सँगसँगै हामीले आजको दिनसम्म गर्दै नगरेको कुरा चाहिँ के हो भन्दाखेरि नेपाल टिम जित्यो, राम्रो भयो, नेपाल टिम हार्यो, त्यसको भनौँ न आलोचनादेखि लिएर टिप्पा टिका टिप्पणी हामी गर्छौँ। अहिलेको लागि चाहिँ एउटा बलियो जग बनाउनु पर्ने अवस्थामा हामी पुगेका छौँ। त्यो बलियो जग बनाएको खण्डमा ओडिआई स्ट्याटसको नि विभिन्न तहहरू छन् होइन। भोलि यदि नेपालको हामी सबैको लक्ष्य फुल मेम्बर बन्ने या टेस्ट स्ट्याटससम्म जाने हो भने त अब हामी ओडिआई स्ट्याटस मात्र मेन्टेन गर्ने सोचका साथ जान्छौँ भने त यो कहिले पनि हामी त्यो गन्तव्यसम्म पुग्न सक्दैनौँ। अहिलेको लागि प्रशिक्षक आउनु भएको छ, national team is more than good enough हाम्रो अहिले भएको प्लेयर्सहरू to compete against the best cricketers in the world. र मोस्ट इम्पोर्टेन्टली हामीले एउटा जग बसाल्नु पर्नेछ नेपाली क्रिकेटमा। त्यो राम्रो प्रोडक्टिभ युनिट जग आजसम्म पनि बसिसकेको छैन। त्यसैले त्यो जग बसाल्ने प्रयासमा चाहिँ नेपाल क्रिकेट सङ्घ अहिले लागिरहेका छौँ हामी सबैजना। त्यसमा नयाँ प्रशिक्षक आइसकेपछि उहाँको भिजन, उहाँको गोल र ओभरअल क्रिकेटको स्ट्रक्चरलाई नै हामी बलियो बनाउँछौँ भने सायद भविष्यमा हामी जहिले पनि यो 4-4 वर्षको दौरानमा ओडिआई स्ट्याटस बच्छ या बच्दैन भन्दा अलिकति माथि उठेर अहिले जग बलियो बनाएर अगाडि बढ्ने हो भने I'm sure आगामी दिनमा हामी सबैको जुन सपना, चाहना छ त्यो पुरा हुनेछ।